नेपालको हस्पिटालिटी क्षेत्रमा लगानीको एउटा नयाँ अवसर आएको छ। होटल फरेस्ट इनले आफ्नो आइपिओ ल्याउँदैछ। त्यसो भए यो अवसरभित्र के के छ, अलि विस्तृतमा हेरौँ न त।
ल, सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ। यो निष्कासनमा सर्वसाधारणका लागि के कस्ता अवसरहरू छन्?
कुरो के हो भने होटल फरेस्ट इन लिमिटेड भन्ने एउटा नयाँ कम्पनीले काठमाडौँमा 5 तारे होटल बनाउने एउटा ठूलै योजना लिएर सार्वजनिक बजारमा प्रवेश गर्दैछ र यो आइपिओ मार्फत कम्पनीले आफ्नो परियोजनाका लागि सर्वसाधारणबाटै पुँजी जुटाउने लक्ष्य राखेको छ।
सर्वसाधारण लगानीकर्ताहरूका लागि कुल 33,20,000 कित्ता सेयर छुट्याइएको छ। भनेपछि आम लगानीकर्ताहरूले आवेदन दिन पाउने सेयर सङ्ख्या चाहिँ यति नै हो।
ल, सेयरको कुरा त भयो, अब अलिकति पैसाको हिसाब किताब हेरौँ न त। कम्पनीको कुल पुँजी कति छ र प्रति सेयरको मूल्य कति तोकिएको छ?
कम्पनीको कुल जारी पुँजी 2 अर्ब रुपियाँ रहेको छ। यसको मतलब आइपिओ पछि कम्पनीको कुल मूल्याङ्कन यही रकम बराबर हुनेछ। यसले के देखाउँछ भने यो प्रोजेक्ट सानोतिनो चाहिँ पक्कै होइन।
नेपालको सेयर बजारको चलन अनुसार नै यो आइपिओमा पनि प्रति सेयरको अङ्कित मूल्य 100 रुपियाँ नै तोकिएको छ। लगानीकर्ताले यही मूल्यमा सेयरका लागि आवेदन दिने हो।
अब यो कुल सार्वजनिक निष्कासनलाई कसरी बाँडफाँड गरिएको छ त्यो हेरौँ। सबैभन्दा ठूलो हिस्सा 83% त सर्वसाधारणकै लागि हो। त्यसपछि वैदेशिक रोजगारीमा गएका नेपाली, सामूहिक लगानी कोष र कम्पनीकै कर्मचारीहरूका लागि पनि निश्चित सेयर छुट्याइएको छ।
त्यसो भए यो पैसा उठाएर कम्पनीले आखिर बनाउन लागेको के हो त? अनि को यो कम्पनी?
यो कम्पनीको यात्रा आजको होइन, 2067 सालदेखि नै सुरु भएको रहेछ र अबको लक्ष्य भनेको यो परियोजनालाई सम्पन्न गरेर 2080 सालभित्र होटल सञ्चालनमा ल्याउनु हो।
अब अलिकति परियोजनाकै कुरा गरौँ। यो कुनै सामान्य होटल होइन है। यसको पछाडि एउटा ठूलो अन्तर्राष्ट्रिय ब्रान्ड होलिडे इनसँगको साझेदारी छ र यसलाई 5 तारे स्तरको बनाउने योजना छ। काठमाडौँको बुढानीलकण्ठमा बन्ने यो होटलमा 102वटा कोठाहरू हुनेछन्।
ल, यति सुनिसकेपछि लगानी गर्न मन लाग्यो होला, होइन त? अब प्रश्न आउँछ, आवेदन कसरी दिने? यसका लागि मुख्य चरण र मितिहरू यस्ता छन्।
प्रक्रिया एकदमै सजिलो छ। खासमा दुईवटा मात्रै काम गर्नुपर्छ। कति कित्ता भर्ने हो त्यो छनौट गर्ने र तोकिएको समयभित्र आधिकारिक माध्यमबाट आवेदन दिने।
यो मितिहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। निष्कासन माघ 22 गते खुल्दैछ र छिटोमा माघ 26 गते बन्द हुनेछ। यो छोटो समयभित्रै आवेदन दिइसक्नुपर्छ।
तर एउटा कुरा के छ भने यदि पहिलो चरणमा सबै सेयर बिक्री भएन भने आवेदन दिने अवधि फागुन 8 गतेसम्म लम्बिन पनि सक्छ।
कति कित्ता भर्ने भन्ने कुरामा कम्तीमा 10 कित्तादेखि सुरु गर्न सकिन्छ भने बढीमा 2 लाख कित्तासम्मका लागि आवेदन दिन पाउने व्यवस्था छ।
ल, अब अन्त्यमा लगानीको निर्णय लिनुअघि विचार गर्नुपर्ने केही महत्त्वपूर्ण पक्षहरू पनि हेरिहालौँ।
कम्पनीको रेटिङ केयर NPBB- आएको छ। अब यसको मतलब के हो त? सरल भाषामा भन्दा यसले कम्पनीले आफ्नो वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ है भन्ने संकेत गर्छ। त्यसैले लगानीकर्ताले यो जोखिमलाई पनि आफ्नो निर्णयमा समावेश गर्नु राम्रो हुन्छ।
र यो पुरै आइपिओको व्यवस्थापन चाहिँ एनआइसी एसिया क्यापिटलले गरिरहेको छ।
यी सबै विवरणहरूलाई हेर्दा एउटा ठूलो प्रश्न मनमा आउँछ। के यो नयाँ होटल नेपालको हस्पिटालिटी क्षेत्रमा साँच्चीकै एउटा ऐतिहासिक लगानी बन्न सक्ला त? यसको उत्तर त अब भविष्यले नै बताउला।